काठमाडौं उपत्यकासहित मधेश, बागमती र लुम्बिनीमा भारी वर्षा। भक्तपुरमा सयौं घर डुबानमा, पृथ्वी राजमार्ग एकतर्फी सञ्चालनमा। मधेश बाहेकका प्रदेशमा आज पनि पानी पर्ने। संविधान संशोधनबारे सत्तारुढ दलभित्रको विमतीमा टेकेर अघि बढ्ने माओवादीको रणनीति। एमालेको दुई दलीय प्रणाली र थ्रेसहोल्डको अभिव्यक्तिले दलहरूबीच ध्रुवीकरण बढ्दै। राष्ट्रिय योजना आयोगका अधिकांश लक्ष्य अधुरै। 10 खर्ब अनुमान गरिएका आयोजनाको लागत 26 खर्बसम्म, सार्वजनिक ऋण तिर्न समेत कठिन। इजरायलद्वारा लेबनानको राजधानी बेरुतमा हवाई आक्रमण। हिजबुल्लाहका कमाण्डर मारिएको दाबी। इजरायललाई संयमता अपनाउन राष्ट्रसंघको आग्रह। र पेरिस ओलम्पिकको चौथो दिनमा 7 स्वर्णसहित जापान पदक तालिकाको शीर्ष स्थानमा कायमै, चीन दोस्रोमा रहँदा अस्ट्रेलिया तेस्रो स्थानमा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। काठमाडौं उपत्यकासहित 3 प्रदेशमा गैराती भारी वर्षा भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले पछिल्लो 6 घण्टामा काठमाडौं उपत्यकासहित मधेश, बागमती, लुम्बिनीका केही भूभागमा भारी वर्षा भएको जनाएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार काठमाडौँमा पनि भारी वर्षा भएको छ। बुढानीलकण्ठ क्षेत्रमा 89.4 मिलिमिटर र भक्तपुरको नगरकोट क्षेत्रमा 83 मिलिमिटर पानी परेको छ। भक्तपुरको हनुमन्ते खोलामा आएको बाढीले जगाती, सल्लाघारी, बराहे स्थानका सयौं घर डुबानमा परेका छन्। खोला आसपासमा रहेका 3वटा स्कुलका साथै 2 अस्पतालमा पनि डुबानमा परेको छ। थप विवरण आउन बाँकी रहेको छ। यसैगरी चितवनको शक्तिखोरमा पछिल्लो 6 घण्टामा 136.6 मिलिमिटर वर्षा भएको छ। चितवनकै नारायणी फिल्ड अफिस केन्द्रमा 117.6 मिलिमिटर पानी परेको छ। यस्तै धादिङ गजुरीमा 80 मिलिमिटर वर्षा भएको छ। सिन्धुपाल्चोकको भोताङमा पनि पछिल्लो 6 घण्टामा 103.6 मिलिमिटर पानी परेको छ। आज पनि देशभर मनसुन सक्रिय रहेकाले कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। सडक माथिबाट आएको लेदोको कारण अवरुद्ध बनेको पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गल्छी सडक खण्ड एकतर्फी रूपमा सुचारू भएको छ। लगातार भारी वर्षा हुँदा आएको लेदोले राजमार्ग अवरुद्ध भएको थियो। त्यसक्रममा सयौं यात्रु बाटोमै रोकिएका थिए। केही छिन अघि लेदो हटाई अवरुद्ध सडक सुचारू गरिए पनि दुईतर्फी सुचारू हुन केही समय लाग्ने प्रहरीले जनाएको छ। मधेश प्रदेश सरकारले बारामा सञ्चालन गरेको महेन्द्र नारायण निधि आवास कार्यक्रममा अनियमितताको आरोप लागेको छ। यो सँगै असहाय र विपन्न परिवारका लागि 350 आवास निर्माण गर्ने भनेर प्रदेश सरकारले बजेट समेत विनियोजन गरेको कार्यक्रम अलपत्र परेको हो। विपन्नका लागि आवास बनाउने भनेको पूर्वाधार विकास कार्यक्रम कार्यालयले उपभोक्ता समितिलाई जिम्मा दिने र उपभोक्ता समितिले पुनः ठेकेदार खोजेर ठेक्का दियो। घर पाउने आशमा छनौटमा परेका परिवारमा भएको फुसको घर पनि भत्काए। अहिले उनीहरूको न नयाँ घर बन्यो न त पुरानो घर नै छ।
बाराको कलैया उपमहानगरपालिका 20 बसतपुर टोलको सुशीला देवीले मधेस प्रदेश सरकारको महेन्द्र नारायण निधि आवास कार्यक्रम अन्तर्गत भान्साघर सहितको दुई कोठे पक्की घर निर्माणको आशामा गत वैशाखमा आफ्नो फुसको घर भत्काउनुभयो, तर अहिलेसम्म घर बनेको छैन। उहाँको 5 जनाको परिवार अरूकै घरमा बस्दै आएको छ।
3 महीना से घर तुर के आम के राई बिल कर दिलन। एगो हो केतना बने जात दिलन, बालू हेने बिगल बा, ओने छरी बिगल बा, हेने ईटा बिगल बा। हमनी के सुतत तनी दोसरा घर में, धर्मशाला में। सब बाल बच्चा राई छाई भइल बा। मेघ घर में इतना पानी समा गइल।
बसतपुरकै उपेन्द्र रामको पीडा पनि उस्तै छ। एक महिनाभित्र घर निर्माण हुन्छ भनेर हुँदा खाँदाको फुसको घर भत्काउँदा उहाँको 6 जनाको परिवारको बास अहिले गोठमा छ।
सरले भन्नुहुन्थ्यो पहिला कि घर तोडिदिनु, म छिटो बनाएर दिइहाल्छु घर, एक महिनाभित्र तयार हुन्छ। अहिलेसम्म तयार भए छैन। हाम्रो घर फ्यामिली सबै एउटै घरमा बसेको हो। सुत्न ठाउँ नमिलेपछि यहाँ मचान बनाएर मैले सुत्न थालेँ हो, के गर्ने हजुर।
यति मात्र कहाँ हो र, कलैया 12 धरमनगरका श्यामसुन्दर महतोले निधि आवास कार्यक्रम अन्तर्गत घर बनाइदिन भन्दै ठेकेदारलाई 80,000 रुपैयाँ कमिसन दिनुभयो। कलैया 16 मझौलियाका सुरेन्द्र रामले पनि घर निर्माणका लागि 60,000 रुपैयाँ ठेकेदारलाई कमिसन दिए पनि घर बनेको छैन। लाभग्राही छनौटमा नाम परेपछि ठेकेदारले पैसा दिए मात्र घर बन्छ भनेपछि उहाँहरूले कमिसन दिनुभएको हो।
पैसा मगलन गौरी ठेकेदार 80,000 रुपया मगलन कि देबो त तोहर घर बन जाई आ ना देबो त ना बनी। समस्या ये बा।
एको दिन ना आएलो, कहे जे हर दिन बनी बा वो दिन बनी कि मुँहो ना देखावे आलो। घर बनावेला एमे हम देले बानी 60,000।
तर ठेकेदारले भने घर निर्माणका लागि कमिसन लिएको कुरा गलत रहेको बताएका छन्।
सब गलत काम नहीं बा सर। सब घर बनावेला अपना मनो कोनो गलत कुछ कर सकता सर।
प्रदेश सरकारले बारामा निधि आवास कार्यक्रम अन्तर्गत 350 घर बनाउन प्रति घर 5,33,000 रुपैयाँका दरले बजेट विनियोजन गरेको थियो। तर तत्कालीन मुख्यमन्त्री सरोज कुमार यादव र अर्थमन्त्री सञ्जय यादवको निर्देशनमा पूर्वाधार कार्यालयले मोटो कमिसन असुल्न 950 घर थपेको छ। कार्यालयका सहयोगी र ठेकेदारहरूले निर्माण हुने हरेक घर धनीसँग 1 लाख रुपैयाँसम्म कमिसन लिएको आरोप छ।
बारा जिल्लाको जुन अफिस छ हाम्रो कलैयामा, त्यो अफिसले भ्रष्टाचार गरेको छ। किनकि हामी उपभोक्तासँग सोद्धाखेरि एउटा तपाईँको घर पछि 50,000देखि 1 लाख रुपियाँसम्म कमिसन लिएको छ ठेकदारसँग। त्यसैले यो प्रदेश सरकार यस्तै नै बदनाम छ, मधेस प्रदेश सरकार। तर पनि मधेस प्रदेश सरकार अर्को नयाँ सरकार बनेको छ, उहाँहरूले कमसेकम यसको छानबिन।
यता पूर्वाधार कार्यालयका प्रमुखले भने घर निर्माणमा भएको अनियमितता बारे यसरी बताउनुहुन्छ।
कोही कोही मान्छेले 10,000, 20,000, 25,000, 50,000सम्म उठाइरहेको न्युज आइरहेछ म कहाँ पनि, तर सम्बन्धित ठाउँमा गएर यस विषयमा छानबिन गर्दाखेरि कसैले होइन सर मैले एक सुक्का पनि दिएको छैन भन्छ।
मधेस प्रदेश सरकारले नेपाली कांग्रेसका नेता महेन्द्र नारायण निधिका नाममा असहाय, विपन्न र आर्थिक रूपमा पछाडि परेका परिवारलाई उचित आवासको व्यवस्था गर्न 2078 सालदेखि महेन्द्र नारायण निधि आवास कार्यक्रम सञ्चालनमा ल्याएको हो। तर अहिलेसम्म कुनै पनि आवास बनेका छैनन्। उल्टै लाभग्राहीसँग कमिसन असुल्ने र भएको फुसको घर समेत भत्काएर टहरामा बस्नुपर्ने अवस्थामा पुर्याइएको छ। प्रदेश सरकारले यस विषयमा अहिलेसम्म न छानबिन गरेको छ, न त अल्पत्र पारिएका परिवारका आवास बनाउन थप कुनै पहल नै गरेको छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
कुरा गरौँ त्रिभुवन विश्वविद्यालयको। त्रिभुवन विश्वविद्यालय राजनीतिक हस्तक्षेपले लथालिङ्ग छ, अस्तव्यस्त छ, भद्रगोल छ। र अर्को अचम्मको कुरा के हो भने त्रिभुवन विश्वविद्यालयको वार्षिक बजेट 26 अर्ब छ, तर त्रिभुवन विश्वविद्यालयको बेरुजु भने 28 अर्बभन्दा बढी छ। विद्यार्थीलाई सुशासन र अनुशासन सिकाउने त्रिभुवन विश्वविद्यालयमा वित्तीय अनुशासनहीनता चुलिएको छ। विश्वविद्यालयले आर्थिक वर्ष 2081-82 का लागि 26 अर्ब रुपियाँको बजेट प्रस्तुत गर्दा बेरुजु बजेटभन्दा बढी अर्थात् 28 अर्ब रुपियाँ नाघेको छ। यही गतिमा वित्तीय अनुशासनहीनता बढ्दै जाने हो भने त्रिवी थप आर्थिक सङ्कटमा पर्ने देखिएको छ।
त्रिभुवन विश्वविद्यालय यसै त राजनीतिक हस्तक्षेपले अस्तव्यस्त छ, त्यसमाथि आर्थिक रूपमा समेत जर्जर बनेको छ। महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदनले त्रिवीको बेरोजु 28 अर्ब 32 करोड 16 लाख 39 हजार रहेको देखाएको छ, जबकि त्रिवीको वार्षिक बजेट नै 26 अर्बको छ। आर्थिक अभावले अनुसन्धानका कार्य समेत हुन नसकिरहेका बेला वर्षेनी अनियन्त्रित रूपमा बेरोजु बढिरहेको छ।
भ्रष्टाचारको शून्य सहनशीलताको मोटो बोकेर आउनुभएका हाम्रो प्रधानमन्त्रीज्यूको अध्यक्षतामा आज बसेको बैठकको एउटा दुखद यथार्थ के भन्छु भने आज हाम्रो बैठकमा हामीले प्रस्तुत गरेको बजेट जम्मा 26 अर्ब समथिङ हो, तर त्रिभुवन विश्वविद्यालयको बेरुजु चाहिँ 28 अर्ब हो। भनेको बजेटभन्दा 2 अर्ब बढी चाहिँ हाम्रो बेरुजु छ।
बेरोजु नियन्त्रण गर्न त्रिवीका पदाधिकारी नै जिम्मेवार हुनुपर्छ, तर उनीहरू नै लाचारी व्यक्त गर्छन्।
यसलाई हामीलाई पनि दुःख लाग्छ। हामी नेपालभरि चाहिने ह्युमन रिसोर्सहरू, विभिन्न सेक्टर ह्युमन रिसोर्सहरू चाहिँ तयार गर्छौँ, त त्यो उहाँ हामीले पठाएको जनशक्ति ठाउँमा चाहिँ इफिसियन्टली काम भएको छ। तर हाम्रो यहाँ चाहिँ त्यो हुनुमा चाहिँ एउटा के छ भने हामीले चाहिँ हाम्रो एउटा जनशक्तिको अभाव पनि हो। हेर्नुहोस्, नन अफिसरबाट काम हुँदा पनि त्यो कन्फ्युजनको कारणले, त्यो नीतिगत स्पष्टता नभएको कारणले पनि बेरुजु बढ्नुको लागि चाहिँ मद्दत पुगेको मैले ठान्दछु।
हामी चाहिँ उल्टो बाटोमा चाहिँ हिँडिरहेका छौँ। पहिला चाहिँ कार्यनीति चाहिँ कार्यक्रम सञ्चालन गरेर बजेट चाहिँ सञ्चालन के अरे बनाउनु पर्ने र हामीले त बनाएको त्यही हो, तर चाहिँ उल्टो के भयो भन्दा चाहिँ हामीले बजेट बनाएपछि फेरि नीति र कार्यक्रमको लागि छुट्टै चाहिँ के हुन्छ भन्दा हामीले सभा बस्ने भनिरहेका छौँ। त्यसैले यी कुराहरू चाहिँ मलाई के लाग्छ भन्दा र उल्टो दिशामा गइरहेछ। र मलाई के लाग्छ भने एउटा एकाडेमिसियनको हिसाबले हेर्दा चाहिँ तपाईँ हामी के को त जित भयो होला, तर विश्वविद्यालय चाहिँ हारेको छ।
मंगलबारको सिनेट बैठकमा कुलपतिका हिसाबले त्रिवीको आर्थिक वर्ष 2081-82 को बजेट सुनिरहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले समेत विश्वविद्यालयमा मौलाउँदै गएको वित्तीय अनुशासनहीनताप्रति दुःख व्यक्त गरे जस्तो गर्नुभयो, तर कारबाहीको कुरा गर्नु भएन।
प्रतिवेदनमा कति थियो बेरुजु भन्दा 28 अरब नै थियो। त्यसलाई घटाउन खोज्दा अलिक कहिले 26 अरबसम्म बेरुजु घट्यो, तर फेरि बेरुजु चाहिँ बढेर 28 अरबमा छ। अथवा बेरुजु बढेर भयावह स्थिति भएको होइन, सबैतिर जोड बेरुजु नरहोस् भन्ने कुरामा सबैतिर जोड दिएको छ।
विश्वविद्यालयको 2077-78 देखिकै बेरोजु सम्परीक्षण हुन सकेका छैनन्, जसका कारण पनि बेरोजु थप हुँदै गएको देखिएको छ। त्यसो त त्रिवीले बेरोजु न्यूनीकरणका लागि अनेक रणनीति अवलम्बन गरेको छ, तर सबै रणनीति फेल भइरहेका छन्। बेरोजु शून्य गराउने इकाइलाई प्रोत्साहन पुरस्कार दिने नीति लिएको छ। खर्च घटाउन विश्वविद्यालयलाई व्ययभार पर्ने गरी वैदेशिक भ्रमण गर्न नपाइने, अत्यावश्यक बाहेक अन्य सामान खरिदलाई निरुत्साहित गर्ने, विभिन्न विभागलाई समायोजन गर्ने जस्ता नीति लिएको दाबी त्रिवीका पदाधिकारीहरूले गरेका छन्। तर वित्तीय अनुशासनहीनता र आर्थिक अपारदर्शिता रोकिएको छैन र यसतर्फ जिम्मेवार पदाधिकारीहरू गम्भीर देखिएका पनि छैनन्। न कसैलाई कारबाही न कसैलाई सजाय, मात्र भाषणबाजी चलिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ।
अविरल वर्षाले भक्तपुरको हनुमन्ते खोलामा आएको बाढीले जगाती, सल्लाघारी, बाराही स्थानका सयौं घर डुबानमा परेका छन्। खोला आसपासमा रहेका 3वटा स्कुलका साथै 2 अस्पतालमा पनि डुबानमा परेको छ। यसै विषयमा थप कुरा गर्न भक्तपुरबाट संवाददाता सुन्दर शिल्पकार हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुन्दरजी, भक्तपुरको कुन कुन क्षेत्र डुबानमा परेको हो र जोखिम कहाँ कहाँनिर छ?
विनयजी, म अहिले बिहानैदेखि यो रातभरि परेको वर्षापछि बिहानैदेखि खोलाको रिपोर्टिङ, खोलामा गर्दा भएको डुबानको रिपोर्टिङ गर्न अहिले यो बाह्र स्थान स्थित यो खोलामा आइपुगेको छु। यो खोला वर्षै पछि यसरी डुबान हुने गरेको थियो। यद्यपि यो 2072 सालपछि चाहिँ यति ठुलो बाढी बस्तीभित्र पसेको भनेर यहाँका स्थानीयहरूले भन्नुभएको छ। यहाँ घर घरमा पानी पसेको छ। रातभरदेखि राति 1:30 बजीदेखि यहाँका स्थानीयहरू नसुतेको भनेर पनि उहाँले जानकारी गराउनु भएको छ। त्यो हनुमन्ते आसपास यो जगाती, त्यसपछि हनुमान घाट अनि यो बाह्र स्थान सल्लाघारी क्षेत्रको यो हनुमन्ते खोला आसपासका बस्तीहरूका सयौँ घरहरू डुबानमा परेका छन्। यहाँ खोला आसपास रहेका जुन दिव्य स्मृति हस्पिटल, दिवामोरा हस्पिटल समेत डुबानमा परेर त्यहाँको सेवा प्रभावित भएको छ भने झन्डै 4-5वटा विद्यालयहरूमा पनि पानी पसेर आज पठन पाठनै बन्द हुने अवस्थामा पुगेको छ विनय। त्यसै गरी यो मनोहरा खोलामा आएको बाढीले मनोहरा खोला आसपास रहेका सुकुम्बासीहरू समेत विस्थापित भएको, त्यहाँ समेत पानी पसेर उनीहरूलाई समेत प्रशासनले उद्धार गरेको भनेर प्रशासनले जनाएको छ। त्यसै गरी भक्तपुरका ससाना खरे खोला पनि नपट्याउने रूपमा खरे खोला पनि उर्लिएर आएर जस्तै गुन्डु र यो कटुन्जे बिचबाट बग्ने एउटा खरे खोला छ मोडर्न स्कुल क्षेत्रको, त्यहाँ आसपासका बस्तीहरू पनि डुबानमा परेर राति 1:30 बजेदेखि नै उद्धारमा खटिएको प्रहरीहरूले बताएको छ। विनय, यसरी सरसर्ती हेर्ने हो भने 2072 सालको भूकम्पमा एकचोटि यसरी नै बाढी आएर भूकम्प पीडितहरूको तौर समेत डुबाएको थियो भने 2072 सालपछि अहिले 2081 सालसम्म भने 9 वर्षपछि त्यति ठुलो वर्षा भएको भनेर यहाँका स्थानीयहरूले बताएका छन्। विनय,
अब स्थानीयहरूलाई बस्तीमा बाढी पसिसकेपछि, प्रभावित भइसकेपछि स्थानीयहरूलाई स्थानान्तरण गर्नुपर्ने आवश्यकता छ कि छैन?
पक्कै पनि बिहान मैले सबै बस्तीहरू यसो हेरेँ। बिहान हेर्दाखेरि स्थानीयहरू घरबाट निक्लिन सक्ने अवस्था छैन। घरमा 5-6 फिट पानी, भितलामा 5-6 फिट पानी जम्मा भइरहेको अवस्था थियो। उहाँहरू घर बाहिर निस्कन सक्ने अवस्था थिएन, कौसी कौसीमा बसिराख्नु भएको थियो। उद्धार गर्नुपर्ने ठाउँमा जस्तै यो गुन्डु, यो काभ्रेको सीमा भएर बग्ने एउटा खरे खोलाले ठुलो बाढीको रूप लिँदा त्यहाँ घर घरमा पानी पसेपछि त्यहाँ चाहिँ उद्धार गरेको भनेर प्रहरीले जनाएको छ। यस्तै मनोरा खोलाको सुकुम्बासी बस्तीमा पनि ठुलो बाढी पसिसकेपछि त्यहाँ पनि उद्धार गरेको भन्ने प्रहरीले जनाएको छ। यहाँ हनुमन्ते खोलाको कुरा गर्ने हो भने यो खोला साँगुरो छ, पुल पनि बनाएको थियो हनुमन्ते खोला यो बाह्र स्थानमा ठुलो पुल, त्यसपछि हनुमान घाटमा पनि पुल बनाएको थियो। यद्यपि खोला साँगुरो भएर बग्ने कारणले गर्दाखेरि यहाँका पानी वर्षै पछि घर घरमा पुग्ने, यसरी बाढीले वितण्डा मचाएर स्थानीयहरूलाई दुःख दिने गरेको यहाँका स्थानीयहरूले बताउँदै आएका छन् भने यसै गरी खेतीपाती पनि असर गरेको छ। धेरै मात्रामा धान खेत लगायत यो खोला बगेर आसपास गर्ने विभिन्न किसिमका तरकारी बालीहरू समेत यसले ठुलो क्षति पुर्याएको छ। विनय,
कुनै मानवीय क्षति भएको छ कि छैन, त्यसबारे केही जानकारी छ?
मानवीय क्षति यद्यपि अहिलेसम्म भएको छैन। समयमै उद्धार कार्य गरेको भनेर जसरी रोशनी कुमार श्रेष्ठ यहाँका प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो, उहाँसँग भर्खर मैले कुराकानी गरेको थियो। उहाँहरूले रातभरिदेखि नै यो सशस्त्र जनपद र यो सेनाहरू खटाएर रातभरि उद्धार कार्य गरेको, जहाँ जहाँबाट इन्फर्मेसन आयो त्यो जानकारी आयो, त्यो जानकारी आएको ठाउँमा भ्याएसम्म उहाँहरू गएर उद्धार गरेको भन्ने खबर आइसकेपछि मानवीय क्षति भने अहिलेसम्म कहीँ कतै भएको छैन। विनय, मानवीय क्षति भएको छैन। यद्यपि बाढीले ठुलो क्षति पुगेको छ, स्कुल हस्पिटल लगायतका क्षेत्रहरू समेत प्रभावित भएको छ भन्दाखेरि स्थानीयहरू घरबाहिर निस्कन सक्ने अवस्था अहिलेसम्म पनि छैन। बाढीले अहिले पानी परेको छैन, यद्यपि पानी परेको छैन। हनुमन्ते खोलाको यो खोलाको बाप अझै उच्च छ। यो नगर क्षेत्रमा पानी नपर्दाखेरि पनि यो जुन नगरको क्षेत्रमा पानी परिसकेपछि यो खोला उर्लेर आउँछ।
अब सयौं घर डुबानमा परेको भन्नुभयो, कतिपयलाई उद्धार गरिएको अवस्था छ।
यो
पानी निकासी हुन कति समय लाग्ला?
विनयजी, खोला एक्कासी बढिरहेको छ। यहाँ सतर्क पनि गरेको थिएन हिजो सम्बन्धित निकायले, यो खोला यसरी उर्लेर आउला भनेर सतर्क पनि गरेको थिएन। यद्यपि भर्खरमा यो अचानक आएको बाढीले गर्दाखेरि सबै अचम्ममा परिरहेका छन्। अब यो खोला सुकेपछि बल्ल घर घरको पानी आफै जान्छ भनेर स्थानीयले बताइरहेका छन्। अलि भएको पानी सरसफाइ गर्नुपर्छ। यो 4-5 घन्टा त लाग्ला विनयजी, 5-6 घन्टापछि बल्ल यहाँको पानी अलिक खोला सुक्दै जान्छ। पानी परेन भने खोला सुकेपछि बल्ल स्थानीयहरूले आफ्नो घरहरू सरसफाइमा लाग्नेछन्। विनय,
प्रशासन कार्यालयहरूबाट कुनै अपिल जारी भयो कि भएन सतर्कता अपनाउन सक्ने बारे?
हो त्यही अघि मैले त्यही भन्न खोजेको, प्रशासन कार्यालयलाई पनि त्यो यो हनुमन्ते खोला अनि यो खरे खोलाहरू, भक्तपुरका विभिन्न खोलाहरू, मनोरा खोलाहरू यसरी उर्लिएर आउँछ भनेर सतर्कता गराएको थिएन अरे। उहाँहरूले पनि अब सामान्य वर्षा होला, यसरी हुँदैन भनेर बसेको थियो। तर यो सतर्कता नअपनाउँदै गर्दाखेरि प्रशासन पनि अलमलमा परेको छ। प्रशासनले पनि त्यसरी सतर्कता अपनाएको थिएन। हिजो राति सतर्क रहन भनेर अपनाएको थिएन। अचानक आएको यो रातभरि परेको वर्षा र वर्षापछि आएको बाढीले यसरी वितण्डा मचाइरहेको छ भक्तपुरमा। विनयजी, यो 2025 सालपछि एकचोटि।
हुन्छ, जानकारीका लागि धन्यवाद श्याम सुन्दरजी। उहाँ हुनुहुन्थ्यो भक्तपुरबाट सहकर्मी श्याम सुन्दर शिल्पकार। अविरल वर्षाका कारण भक्तपुरको अधिकांश बस्ती सयौं घर डुबानमा परेको भन्ने बारे जानकारी गराउँदै। अर्को प्रसङ्ग, नेपाली काङ्ग्रेस र नेकपा एमाले संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएर समीकरण बनाएपछि विपक्षी कित्तामा पुगेको नेकपा माओवादीले यसैलाई राजनीतिको हथकण्डा बनाइरहेको छ। संशोधन उसको समेत एजेन्डा भए पनि सत्ताबाट बाहिरिनु परेको रिसले संविधानमाथि अध्यक्ष पुष्पकमल दाहालले राजनीतिक भाषणबाजी गरिरहनु भएको छ। यसलाई सुल्झाउनुको साटो नेकपा एमालेबाट आउने कहिले दुई दलीय प्रणाली र कहिले थ्रेस होल्डको अभिव्यक्तिले दलहरूलाई अझ बढी ध्रुवीकृत बनाइरहेको छ।
संविधान संशोधन देशलाई निकास दिने एजेन्डा हो वा पक्ष विपक्षमा भाषण गरेर सत्ता राजनीति गर्ने एजेन्डा? दलका नेताहरूले यस विषयमा धेरै भाषणबाजी गर्दा एजेन्डा नै गिजो लिने र संविधान नै अप्ठ्यारोमा पर्ने सम्भावना बढ्दै गएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अहिले दिनहुँ नेपाली काङ्ग्रेस र नेकपा एमाले संविधान संशोधन गरेर देशलाई पक्षगमनतर्फ लैजान खोजेको आरोप लगाइरहनु भएको छ। यति मात्र होइन, उहाँले त संविधान संशोधन गरेर नयाँ संविधानमा प्राप्त उपलब्धिमा तलमाथि भए सडक आन्दोलन गर्ने चेतावनी पनि दिइरहनु भएको छ।
हामी फेरि जरुरी पर्छ भने सडकमा पलेटी कसेर भए पनि, जनताको साथमा बसेर भए पनि तिनीहरूको त्यो दुष्प्रयासलाई सफल हुन दिने छैनौँ।
के नेपाली काङ्ग्रेस र एमाले अगाडि सारेको संविधान संशोधनको एजेन्डा माओवादीले आशंका गरे जस्तै पश्चगामी छ त? यदि छैन भने काङ्ग्रेस एमाले किन माओवादीसँग वार्ता गरेर यो विषय बुझाउने प्रयास गरिरहेका छैनन्? यदि माओवादीले सत्ताबाट बाहिरिनु परेको रिस र तिक्तताका कारण संविधान संशोधन मार्फत काङ्ग्रेस एमाले पश्चगमनतर्फ लागे भनेर राजनीति गरिरहेको हो भने त्यो चिर्न पनि जरुरी छ। शासन सञ्चालनका क्रममा आफूले गरेका गल्ती ढाकछोप गर्न संविधानलाई दोष दिँदै आएका संसदमा रहेका प्राय सबै दलले संशोधनलाई एजेन्डा बनाएका छन्। काङ्ग्रेस र एमाले निर्वाचन प्रणालीलाई संशोधनको एजेन्डा बनाएका छन्। माओवादी र मधेस केन्द्रित दलहरूको प्रदेश संरचना र अधिकारमा सवाल छ। रासोपाले अहिलेसम्म प्रदेश संरचनालाई स्वीकार गरेको छैन। राप्रपाको एजेन्डा एकदमै फरक छ। यसै गरी विभिन्न जात जाति समुदायका पनि संविधान संशोधनका एजेन्डा छन्। यी सबैका बीच संविधान संशोधनलाई सफल अवतरण गराउने हो भने मुख्य दल काङ्ग्रेस र एमाले अहिले नै संवादको थालनी गरेर सबैलाई विश्वासमा लिन सक्नुपर्छ। यदि ढिला भएर यो विषय गिजलियो र सबै आफ्नो अडानमा कायम रह्यो भने संविधान संशोधन नहुन पनि सक्छ। त्यति बेला संविधानको अस्तित्वमाथि नै प्रश्न उठ्न सक्छ। यसकारण संविधान संशोधनको एजेन्डालाई बिग्रन नदिन मुख्य दलहरू कसैले पनि कुनै पनि बहानामा यस विरुद्ध नबोल्ने वातावरण तयार पार्नुपर्छ। तर काङ्ग्रेस एमालेका नेताहरू नै संविधान संशोधनका विषयमा अहिलेसम्म छलफल नै नभएको बताइरहेका छन्।
अहिले सरकार भर्खर बनेर यसको संरचनाहरूलाई पुरा गर्ने काम हुँदैछ। यसपछि संविधान संशोधनको विषयले पनि प्रमुखता अवश्य पनि पाउँछ। तर एउटा भाष्य अहिले चाहिँ होइन, यो समावेशितालाई महिलाहरूको चाहिँ 33% सुनिश्चितता, दलित अरू वर्गहरूको जुन समानुपातिक समावेशी प्रतिनिधित्व छ त्यसलाई समाप्त पार्न खोजियो भन्ने किसिमबाट विपक्षीमा रहेका माओवादी लगायतका दलहरूले जुन भाष्य सिर्जना गर्न खोजेका छन् त्यो चाहिँ पटक्कै होइन।
नेपालको संविधानले जनताका मुद्दाहरूलाई समाधान गर्न जुन प्रकारको लचकता अपनाएको छ, यसलाई हामीले त्यही ढङ्गले सदुपयोग गर्नुपर्छ। संविधान भने त गतिशील दस्तावेज हो, यो समय अनुसार परिवर्तित हुन्छ, समृद्ध बनाउनुपर्छ।
संविधान संशोधनका विषयमा सत्ता गठबन्धन दलभित्र देखिन थालेको विमतिलाई लिएर खेल्ने प्रयास माओवादी केन्द्रले पनि सुरु गरिसकेको छ। सत्ताभित्रैका साना दलमा ल्याउन सक्ने असन्तुष्टि र आम मानिसका अगाडि समेत यो एजेन्डा स्थापित गर्न सकिन्छ भन्ने आश उसको छ।
संविधान संशोधन गर्दा अहिले पाएका जुन अहिले आम यहाँका उत्पीडित वर्ग, जाति, समुदायहरू र लिङ्गका मान्छेहरूले प्राप्त भएको अधिकारमाथि कुठाराघात गर्ने, त्यो माथि फेरि दारे हात लाउने तरिकाले संविधान संशोधन गर्ने हो भने त्यो संविधान संशोधन हामी मानिँदैनौँ।
सरकारमै रहेको जनता समाजवादी पार्टी बाहिर चर्चामा आए जस्तो समावेशी समानुपातिक प्रतिनिधित्व कटौती र थ्रेसहोल्ड बढाउने विषयमा आफूहरू सहमत हुन नसक्ने जनाएको छ।
अब संशोधन गरेर होस् कि चाहे त्यो कानुन बनाएर होस्, हरेक ठाउँमा यो कुरा छुट्दैन उठाउनलाई। किनभने अब दुईटा दलको व्यक्तिको कुरा छैन, दलभित्र पनि त सबै कास्ट, सबै समुदाय उत्पीडित सबै छ नि।
संविधान संशोधन राष्ट्रिय एजेन्डा भएकाले यसमाथि पक्ष विपक्षमा राजनीति गर्नु उचित हुँदैन। सत्तारूढ गठबन्धनले दुई तिहाईको दम्भ र विपक्षीहरूले सत्ता गुमेको लघुताभासले यसलाई धेरै राजनीतिकरण गरियो भने परिणाम गलत आउने सम्भावना छ। संविधान संशोधनका विषयमा स्पष्ट कडा अभिव्यक्ति दिँदै आउनुभएका एमाले महासचिव शङ्कर पोखरेलकै कहिले दुई दलीय प्रणालीमा जाने भन्ने अभिव्यक्ति र कहिले 10% थ्रेसहोल्ड राख्ने अभिव्यक्तिले सहमतिभन्दा आशंकाको तरङ्ग पैदा गरिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न, 2 वर्ष पुग्नु एक साता अघि नै राजीनामा दिन्छु भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिलाई के भन्ने? ए सहमतिमा प्रतिबद्धता, बी कर्मचारीलाई आश्वस्त पार्न र सी राजनीति हो के भर? जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। हामीसँग समाचार अझै बाँकी नै छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी निर्वाचनमा चुनावी गठबन्धन नगरी पार्टी एक्लै मैदानमा उत्रने गरी पार्टी पुनर्जागरण गर्नुपर्ने बताउनु भएको छ। त्यसका लागि आफू गाउँ गाउँमा पुग्ने उहाँको भनाइ छ। पार्टी मुख्यालय पेरिस डाँडामा 5 दिनसम्म चलेको पदाधिकारी बैठकमा उठेका विषयबारे जवाब दिँदै अध्यक्ष दाहालले गुटबन्दी अन्त्य गरेर पार्टीलाई पुनर्जागरण गर्नुको विकल्प नरहेको बताउनुभयो। बैठकले पार्टी पुनर्जागरण अभियान चलाउने निर्णय गरेको छ।
राष्ट्रिय परिस्थितिका बारेमा, अन्तर्राष्ट्रिय परिस्थितिका बारेमा, अनि त्यसपछि हाम्रो पार्टीभित्रका समस्याका बारेमा, ती बारेमा त कुरा राख्नुभयो। सबभन्दा उहाँले जोड दिएर अहिलेसम्म कमी भएको कुरा चाहिँ के राख्नुभयो त भन्दाखेरि म एकपल्ट देशव्यापी रूपमा जनताको माझमा जान्छु, जनताको कुरा सुन्छु, जनताको कुरा सुनेर चाहिँ फेरि अर्को स्तरको विचार संश्लेषणको आवश्यकता छ, त्यो विचार संश्लेषणतिर चाहिँ हामी जानुपर्छ भन्ने कुरा नै मुख्य रूपमा राख्नु।
संसदमा तेस्रो हैसियतमा रहेर पनि 1.5 वर्ष सरकारको नेतृत्व गरी सुशासन र विकासमा सकारात्मक कदम चालेको कुरालाई लिएर जनताको घर घरमा पुग्नुपर्ने अध्यक्ष दाहालको भनाइ थियो। पार्टी पुनर्जागरण अभियानबारे निर्णय लिन साउन 25 गते स्थायी समिति बैठक बस्दैछ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। वैदेशिक रोजगारीको आडमा बढ्दै गएको मानव बेचबिखन रोक्न कसले के गर्नु पर्ला?
सरकारले यसमा कडा से कडा कानुन ल्याउनु पर्यो।
म्यान पावरको डाटा, राम्रो डाटाहरू राख्नु पर्यो, कलेक्सन गरेर राख्नु पर्यो। यो भोलिको दिनमा जाने जनताहरूलाई अथवा विद्यार्थीहरू अथवा कोही पनि जाओस् भाइ विदेश, उसलाई गाह्रो नहोस्।
कानुन कारबाही व्यवस्था अपनाएर दोषीमाथि कडा कारबाही गरेर त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ।
बेचबिखन रोक्नलाई चाहिँ हाम्रो पहिला सुरु त अवेरनेस प्रोग्रामहरू रेज गर्नु पर्यो।
स्थानीय तह, नगरपालिका, गाउँपालिका र त्यसै गरी वडा कार्यालयहरूले स्थानीय स्तरमै युवाहरूलाई जनचेतना जगाउने,
अधिकारको नाममा अधिकारकर्मीहरूले जुन अवैध काम गरिरहेको छ त्यसलाई चाहिँ कानुनी दायरामा लिएर एकदम कारबाही गर्नु पर्यो।
सुरक्षा निकायले यदि जाँच पडताल गरेर पठायो भने यसमा केही हदसम्म यसमा नियन्त्रण गर्न सकिन्छ।
सर्वप्रथम त हामी आम नागरिक नै सचेत हुनुपर्छ।
इलिगल तरिकाले नजाने, दलालहरूको म्यानपावरहरूको कुनै प्रलोभनमा परेर नजाने।
युवा तथा विद्यार्थीहरूको लागि विद्यालय स्तरदेखि नै चाहिँ रोजगारीको विषयहरू समावेश गर्नु पर्यो।
सर्वप्रथम त तपाईँको स्थानीय प्रदेश र सङ्घ सरकार नै यसमा चाहिँ एक्टिभ हुनु पर्यो।
सीमा नाकाहरू छन् त्यसलाई त्यसमा कडाइ गर्नु पर्यो।
शिक्षा, स्वास्थ्य हरेक कुराहरूमा चाहिँ सुधार गर्न सकिएदेखि हाम्रो नेपाली बालबालिकाहरूलाई चाहिँ बेच्न पर्दैन थियो कि बेचिन बाध्य हुँदैन थियो कि।
कुन काम गर्ने हो त्यो कामको बारेमा पनि पूर्ण जानकारी गरेर जानु पर्ने हुन्छ।
जो वैदेशिक रोजगारमा जाने मान्छे त्यसले राम्रोसँग बुझेर जाने कि।
मानव बेचबिखनको कारणमा सबभन्दा पहिले त हाम्रो सरकारले उत्तरदायित्व दिनु पर्यो।
सोनाहा समुदायलाई सरकारले आदिवासी जनजातिमा सूचीकृत गरेको छैन। सूचीमा नअटाएका कारण यो समुदाय राज्यबाट पाउने हरेक सुविधाबाट वञ्चित छ। बर्दिया, कैलाली र कञ्चनपुरमा बसोबास गर्ने यो अल्पसंख्यक समुदायको दिनचर्या समेटेर तयार पारिएको एक रिपोर्ट।
बर्दियामा सोना समुदायको बसोबास कर्णाली नदी तटीय क्षेत्रमा छ। पुर्ख्यौली विरासतमा यो समुदायले माछा मार्ने, डुङ्गा चलाउने र नदीको बालुवा चालेर सुन खोज्ने पेसा पाएको छ। सोना समुदायले राज्यले आफूहरूलाई आरक्षणको अन्य सूची नभई आदिवासी जनजाति सूचीमा राख्नुपर्ने माग राख्न थालेको पनि लामै समय भइसक्यो। निर्वाचनका बेला मात्रै नेताहरूले भोट तान्न आफूहरूको माग पूरा गर्ने बाचा गर्ने, तर जितेर फर्केपछि फर्केर नआउने गुनासो यो समुदायको छ।
72 सालमा सर्वोच्चले परमादेश जारी गर्यो कि परमादेश जारी गर्यो, अब यो जाति छुटेको हो, यसलाई चाहिँ सूचीकृत गर्नुपर्छ भनेर। तर अहिलेसम्म पनि सूचीकृत गर्न सकिएको छैन। दुई तीनचोटि प्रधानमन्त्रीहरूलाई डेलिगेसन गइयो, अनि उहाँहरू यसो डेलिगेसन पल्टाएर हेर्छ अनि परमादेश हेर्छ, यो त तपाईँहरूलाई 72 सालमै परमादेश दिइसकेको छ, किन पछाडि पर्नुभयो, ठिक छ हामी हेर्छौँ भन्छ, हेरे हेरे भइहाल्छ।
यसै पनि सोना सीमान्तीकृत समुदाय हो। त्यसमाथि बर्दिया निकुञ्ज र स्थानीय समितिले सुन चाल्ने र माछा मार्ने काममा रोक लगाएको छ। त्यसले उनीहरूलाई जीविकोपार्जनमै समस्या भएको छ। त्यसैले रोजगारी खोज्दै यो समुदायका युवा देशभित्र र भारतका विभिन्न ठाउँमा काम गर्न बाध्य छन्।
हामीहरूको पेसा सुन चाल्ने र माछा मार्ने हो, तर आजभोलि हाम्रो सुन चाल्ने र माछा मार्ने लोप भइसकेको छ, किनकि निकुञ्ज र त्यो समितिले दिइराखेको छैन। र हामी आफ्नो जीविका पालन गर्नको लागि हाम्रा छोराछोरीहरू अरूहरूले पनि इन्डिया लागेछन् र यता नेपालमा नै हामी काम गरेर खान्छौँ।
यो समुदायले अधिकार प्राप्तिको पहल नगरेको पनि होइन। उनीहरू सर्वोच्च अदालतसम्म पनि धाइसकेका छन्। सर्वोच्चले सोनाहालाई आदिवासी जनजाति सूचीमा सूचीकृत गर्न निर्देशन दिएको पनि 6 वर्ष भइसकेको छ, तर सरकारले त्यसको कार्यान्वयन गर्न सकेको छैन।
गत वर्षमा सोनाहरूकै अगुवाज्यूहरूलाई उहाँहरूलाई लिएरै काठमाडौँ प्रधानमन्त्रीज्यूको निवासमै गएर भेटियो। भेट गरिसकेपछि प्रधानमन्त्री कार्यालय, सामान्य प्रशासन मन्त्रालय थ्रु उहाँहरूको काम हुने, फेरि सरकारको फेरबदल र सामान्य प्रशासन मन्त्री चेन्ज भइसकेपछि त्यो काम हुन सकेको छैन। यद्यपि हामी पनि चिन्तित छौँ।
6 वर्ष अघिसम्म बर्दिया निकुञ्जले यो समुदायलाई माछा मार्ने अनुमति दिएको थियो, तर चोरी शिकार बढ्दै गएको कारण देखाउँदै रोक लगाएको हो। बर्दिया, कैलाली र कञ्चनपुरमा बसोबास गर्ने सोनाहाको जनसङ्ख्या झन्डै 1200 छ। बर्दियामा मात्रै 729 जना रहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, राजापुर, बर्दिया।
राष्ट्रिय योजना आयोगले देशको विकास योजना तथा नीति तर्जुमाका लागि झण्डै 7 दशकदेखि सघाउँदै आइरहेको छ। संविधानमा आयोगको व्यवस्थाबारे उल्लेख नभए पनि यसलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। तर देशलाई आवश्यक पर्ने र कार्यान्वयन गर्न सकिने खालको योजना ल्याउन नसकेको भन्दै यसको आलोचना हुँदै आएको छ। 16औं पञ्चवर्षीय योजना भर्खर कार्यान्वयन सुरु भएको अवस्थामा यसको औचित्यमाथि नै प्रश्न उठाउन थालिएको छ।
2013 सालदेखि विकासका योजना बनाउन थालेकोमा 16औं योजनासम्म आइपुग्दा पनि राष्ट्रिय योजना आयोगले लिएका अधिकांश लक्ष्य कहिल्यै पूरा भएका छैनन्। गरिबीलाई 9% झार्ने लक्ष्य 15औं योजनाले लिए पनि 20%मै कायम छ। प्रति व्यक्ति आय 1600 अमेरिकी डलर पुर्याउने बताए पनि 1400 पनि पुग्न सकेको छैन। आर्थिक समृद्धिका लागि गेम चेन्जर मानिएका काठमाडौँ तराई द्रुत मार्ग, सिक्टा सिँचाइ लगायत आयोजनाको प्रगति हुन सकेको छैन। बरु ती आयोजना निर्माणका लागि लिइएको सार्वजनिक ऋण तिर्न हम्मे परेको छ।
किनभने हामीसँग थोरै पैसा छ, त्यसको एकदम सदुपयोग गर्न सक्यौँ भने मात्रै उपलब्धि हुन्छ भन्ने पनि दुई थरीको मिसमास छ यसपटक नै।
विकास योजना तथा नीति तर्जुमाका लागि सरकारले सल्लाहकारको भूमिकामा रहेको योजना आयोगको मुख्य काम विकास रणनीति तय गर्ने र सोही अनुसार कार्यक्रम निर्धारण गर्ने हो। तर आयोगले आफैले सूचीकृत गरेका राष्ट्रिय गौरवका आयोजना सम्पन्न गर्ने खालको नीति समेत लिन सकेको छैन। सुरुवातमा 10 खर्ब रुपियाँ अनुमान गरिएका त्यस्ता आयोजनाको लागत अहिले 26.5 खर्ब पुगिसकेको छ। विकास निर्माणको काम भद्रगोल जस्तै भए पनि त्यसलाई सम्हाल्नेतर्फ आयोग कमजोर देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार सचिवहरूलाई निर्देशन दिने क्रममा पनि विकास खर्च पर्याप्त नहुने गरेको औँलाउनु भएको थियो।
गौरवको बाटो 15 वर्षमा 15% भनेको राष्ट्रिय गौरवको भनियो काम चाहिँ गरिएन। त्यसकारण यस्ता कुराहरूलाई ध्यान दिएर त्यसमा पुनरावलोकन गरेर के कस्ता कदम चाल्नुपर्छ, के कस्ता नीतिगत सुधार गर्नुपर्छ, कानुनमा कतै केही सुधार गर्नुपर्छ भने त्यो पनि गर्ने।
नेपालको संविधानले योजना आयोगको परिकल्पना गरेको छैन, तापनि यो आयोग सरकारको भने प्राथमिकतामा छ। तर यो संस्था मुलुकको विकासका लागि स्पष्ट योजनासहितको खाका बनाउन सक्ने विज्ञ राख्ने भन्दा राजनीतिक भर्ती केन्द्र बन्दै गएको छ। यसकारण पनि यसको औचित्यमाथि प्रश्न उठ्न थालेको हो।
रिस्ट्रक्चरिङ यसकारण गर्नुपर्छ कि हामी कहाँ तपाईँको चाहिँ हाम्रो यो जुन अहिले योजना आयोग छ त्यो प्रधानमन्त्रीको खल्तीमा भयो। अनि त्यसपछि आएर योजना आयोगमा तपाईँको चाहिँ प्रधानमन्त्री 9-9 महिनामा फेरिँदाखेरि योजना आयोगको उपाध्यक्ष पनि 9-9 महिनामा फेरिन्छन्। अनि एउटाले बनाउँछ, अर्कोले त्यसलाई तपाईँको स्वीकार गरेको हुन्छ कि हुँदैन भन्ने कुरा थाहा हुँदैन।
आयोगका अधिकारीहरू भने हाल देखिएका समस्या समाधान गर्ने गरी योजना तर्जुमा गर्ने दावी गर्छन्।
कसरी होइन योजना आयोजना बजेटलाई प्रभावकारी कार्यान्वयन गर्ने त्यो चाहिँ प्रमुख चुनौती छ। त्यसमा योजना आयोग आफैले गर्ने त पक्कै होइन, तर त्यसलाई एउटा मेकानिजम फेसिलिटेट गर्ने, त्यसमा गजगजाउने काममा यदि योजना आयोग गर्न सक्यो, सफल हुन सक्यो भने पक्कै पनि प्रतिफल आउँछ। प्रतिफल आएपछि त्यसमा योजना आयोगको पनि केही न केही योगदान रहेको हुन जान्छ।
योजना आयोग जस्ती प्रकृतिका संस्थाले गरेको उपयुक्त मार्गदर्शनकै कारण अन्य मुलुकले विकासमा फड्को मारेका छन्, तर हाम्रो योजना आयोगले बनाएका योजनाले भने मुलुकलाई उल्लेखनीय योगदान गर्न सकेको छैन। यस्तो किन भयो? गम्भीर रूपमा समीक्षा गर्ने बेला भएन र? कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा श्याम श्रेष्ठ, विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।
वैदेशिक रोजगारीले बर्दियाका अधिकांश परिवारमा जीवन स्तरमा परिवर्तन आएको छ। धेरैजसो परिवार घर निर्माण, जग्गा खरिद र आफ्ना छोराछोरीलाई शिक्षामा लगानी गरेका छन्। विगतमा पाएको दुःख कष्ट रेमिट्यान्सले आर्थिक स्थिति मजबुत बनाएको छ।
बर्दिया गुलरिया नगरपालिका 5 मिलन टोलकी पार्वती चौधरीका श्रीमान 5 वर्षदेखि कतारमा काम गरिरहनु भएको छ। पार्वतीका श्रीमान विदेश जानु अघिसम्म घरको आर्थिक अवस्था धेरै कमजोर थियो, तर पछिल्लो 5 वर्षदेखि घरमा भित्रिरहेको रेमिट्यान्सले यो घरको जीवनस्तरमा आमूल परिवर्तन आएको छ। दुई छोरीमध्ये एकजना हेल्थ असिस्टेन्ट र अर्कीले निजी विद्यालयमा 7 कक्षामा पढिरहेकी छन्। पार्वतीले रेमिट्यान्सकै रकमले गुलरिया 5मै 1 कट्ठा र मधुबन नगरपालिका 4 ढोडरीमा 8 कट्ठा खेत किन्नु भएको छ।
केही पनि थिएन, यस्तो भाडामा बस्थेँ अनि घर भाडा पनि तिर्न गाह्रो थियो। अहिले त राम्रै छ, अलिअलि घर पनि जग्गा जोडेर घर पनि बनायो, नानीहरूलाई पनि पढाइरहेको छु।
श्रीमानले विदेशमा काम गरी पठाएकै रकमले पार्वतीले सदरमुकाम गुलरियामा घर समेत बनाउनु भएको छ। वर्षमा एकपटक बिदा लिएर उहाँका श्रीमान घर आउने गर्नुहुन्छ। त्यस्तै गुलरिया नगरपालिका 6 का सहदेव यादवकी छोरी 4 वर्षदेखि पोर्चुगलमा हुनुहुन्छ। पहिले सहदेव गुलरिया स्थित एउटा पेट्रोल पम्पमा काम गर्नुहुन्थ्यो। अहिले भने गुलरिया नगरपालिकाको ट्र्याक्टर चलाउनुहुन्छ। छोरीले पठाएको रेमिट्यान्सले यादव दम्पतिले पक्की घर बनाउनु भएको छ भने छोरालाई काठमाडौँमा पढाइरहनु भएको छ।
पहिलाको आर्थिक स्थिति पनि त्यस्तै थियो, बच्चालाई पढाउन र खान ठिकै हुन्थ्यो। अब जस्तो भए पनि अब छोरी जेठीबाटी भएपछि अलिकति चाहिँ नि घरमा समस्या देखेपछि मम्मी म बाहिर जान्छु भन्यो, ल ठिकै छ जाउँ न त भनेर भने मैले, अनि पठाएँ। पठाएर चाहिँ नि अहिले चाहिँ नि उसले कमाइ गरेको अनुसार चाहिँ नि घरसर बनाइयो। जे होस् आर्थिक अवस्था त्यो त्यतिखेर चाहिँ कसरी खाने होला कसरी लाउने होला जस्तो जस्तो हुँदाखेरि अहिले चाहिँ नि राम्रो भएछ, सबै लाउन खान पुगेको छ, सबै राम्रै भइरहेछ।
बच्चालाई चाहिँ विदेश पठाइयो र विदेशबाट चाहिँ नानीले अलिअलि अलिअलि गरेर पैसा पठाएको हुनाले आजसम्म अलिअलि घर जोडियो सर। अर्को बच्चा पनि छ, त्यसलाई पठाउने चाहिँ सुरु गरेको छु। यो हाम्रो यो जागिरले मात्रै भर नपर्ने भएको हुनाले बच्चा बच्चीलाई बाहिर लखट्नु परेको अवस्था।
चौधरी र यादव जस्ता बर्दियाका धेरै नागरिकको घरमा मासिक रूपमा भित्रिने रेमिट्यान्सले आर्थिक स्तरमा ठूलो परिवर्तन ल्याएको छ। कान्तिपुर समाचारका लागि बर्दियाबाट कमल पन्थीको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले हिजबुल्लाह समूह लक्षित लेबनानको राजधानी बेरुतमा हवाई आक्रमण गर्दा हिजबुल्लाह कमान्डर फुआद शुक्र सहित एक महिलाको मृत्यु भएको छ। हवाई हमलामा दर्जनौं घाइते भएको बीबीसीले जनाएको छ, जसमध्ये केहीको अवस्था गम्भीर रहेको बताइएको छ। एजेन्सीका अनुसार घाइतेहरूलाई नजिकैका अस्पतालहरूमा लगिएको छ। मृतकको सङ्ख्यामा वृद्धि हुन सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इजरायली सेनाले आतंकवादी कमान्डर लुकेको ठाउँलाई लक्षित गरी आक्रमण गरेको बताएको छ। लेबनानको राज्य समाचार एजेन्सीले इजरायलले बेरुततर्फ 3वटा रकेट प्रहार गरेको उल्लेख गरेको छ। उक्त आक्रमणसँगै लेबनानमा सक्रिय चरमपन्थी समूह हिजबुल्लाहसँग इजरायलको तनाव बढेको छ। गत साता गोलान हाइट्समा हिजबुल्लाह समूहले गरेको रकेट आक्रमणमा 12 बालबालिकाको मृत्यु भएको प्रतिकारमा इजरायली सेनाले आक्रमण गरेको बताइएको छ। इजरायली रक्षा मन्त्री योव ग्लान्टले हिजबुल्लाहले आफ्नो सीमा पार गरेको कारण आक्रमण गरेको बताएका छन्। यता लेबनानका प्रधानमन्त्री नाजिब मिकातीले उक्त आक्रमणको निन्दा गरेको छ भने इजरायलले चालेको कदमलाई आपराधिक गतिविधिको संज्ञा दिनुभएको छ। हिजबुल्लाहका एक अधिकारीले बेरुतको दक्षिणमा हिजबुल्लाहको गढमा इजरायली हवाई आक्रमणले क्षति पुर्याएको पुष्टि गरेका छन्। त्यस्तै संयुक्त राष्ट्रसङ्घले इजरायललाई संयमता अपनाउन आग्रह गर्दै मध्यपूर्वमा द्वन्द्वलाई थप भड्किन नदिन पहल गर्न समेत भनेको छ। लेबनानमा युद्धको खतरा भएसँगै बेलायत, भारत, आयरल्यान्ड लगायत मुलुकले आफ्ना नागरिकका लागि एडभाइजरी जारी गर्दै सुरक्षित रहन आग्रह गरेको छ। अब फेरि बाढी र डुबानकै समाचार। गैरातीको अविरल वर्षाले काठमाडौं उपत्यकाका 3 जिल्लामा विभिन्न नदी तथा खोलाहरूमा बाढी आएको छ। बागमती नदी, हनुमन्ते खोला, गोदावरी खोला, मनोहरा खोलामा आएको बाढीले नदी आसपासका सडक अवरुद्ध भएको छ भने किनारका बस्तीमा पानी पसेको छ। काठमाडौँको थापाथली पुलमुनि एक पुरुषको शव भेटिएको छ। उनको बाढीले बगाएर मृत्यु भएको हुन सक्ने प्रहरीले जनाएको छ। उनको शनाखत हुन बाँकी छ। भक्तपुरको हनुमन्ते खोलामा आएको बाढीले जगाती, सल्लाघारी, बराही स्थानका सयौं घर डुबानमा परेका छन्। खोला आसपासमा रहेका 3वटा स्कुलका साथै 2 अस्पताल पनि डुबानमा परेको छ। हनुमन्ते खोलामा जल सतह खतरा तहभन्दा माथि रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। हनुमन्ते खोला भक्तपुरको जगातीमा र कोसलटारमा जल सतह खतरा तह पार गरेको छ। त्यस्तै बागमती नदीको जल सतह ललितपुरको खोकनामा खतराको तह पार गरेको छ। त्यहाँ बागमती नदीको जल सतह 5.59 मिटर पुगेको छ। त्यस्तै गौरीघाटमा सतर्कता तह पार गरेको बागमतीको जल सतह 2.34 मिटर छ। मनोहरा खोलाको जलसतह बालकुमारीमा 5.35 मिटर पुगेको छ भने ललितपुरको थाइबामा गोदावरी खोलाले खतरा तह पार गरेको छ। पछिल्लो 12 घण्टामा काठमाडौं उपत्यकाका विभिन्न स्थानमा भारीदेखि अति भारी वर्षा मापन गरिएको छ। काठमाडौं उपत्यकासहित मधेश, बागमती र लुम्बिनीमा भारी वर्षा भएको हो। देशभर मनसुन सक्रिय रहेकाले मधेश बाहेक अरू प्रदेशमा आज पनि धेरै पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।